उपस्थित हुनुभएका सङ्गीत प्रेमी साथीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, आज यसरी काठमाडौँको रङ्गमञ्चमा पहिलो पटक मेरो एकल गायन यहाँको समक्ष प्रस्तुत गर्नु पाउँदा मलाई ज्यादै हर्ष लागेको छ। म यहाँहरूलाई सकेसम्म गीतबाट सन्तुष्टि दिने प्रयास गर्दछु। कुनै नयाँ गीत, कुनै पुराना गीत, त्यो सबै मिलाएर करिब 1.5 घन्टा अथवा 2 घन्टासम्म म गाउने प्रयास गर्छु। मलाई चाहिन्छ हजुरहरूको खालि हौसला, माया, त्यति भए पुग्छ, म गाउँछु। एउटा पुरानो गीत तिम्रो जस्तो मुटु मेरो पनि बाट। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो कली मेरो पनि, दुई प्राण एक नभए पनि तिमीसितै बाँच्छ मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। देवता त होइन मैले जुन भर्खर गीत गाएँ त्यसको सङ्गीतकार गोपाल योन्जन। अब एउटा गीत म अमर गुरुङको पेश गर्छु। मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि। मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि। मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो निश्वासमा राखौँ कि। मेरो आँखालाई राख्ने। पहाड भन कि मधेस घुमेकै म पनि, पहाड भन कि मधेस घुमेकै म पनि, वैशाख भन कि पानीको रिमझिम घुमेकै म पनि, त्यसरी पनि जीवन झुल्छ जसरी फुल्छ वन। बाँड्नलाई बाँकी रहेन केही, बाँकी छ एउटै मन, बाँकी छ एउटै मन। मेरो यही मनलाई राख्ने घुम्ती घर छैन, तिम्रो दोभानमा राखौँ कि। मेरो मनलाई राख्ने घुम्ती घर छैन, तिम्रो दोभानमा राखौँ कि। मेरो आँखालाई राख्ने। उदास भन कि खुसी भन कि भएकै म पनि, उदास भन कि खुसी भन कि भएकै म पनि, राम्रा नराम्रा दुवै नै थरी भएकैमा पनि, जता नै पनि जोवन फुल्छ जसरी फुल्छ फुल, मायालु मात्र बेजार बेग्लै मायाको एउटै फुल, मायाको एउटै फुल। मेरो मायालाई राख्ने झ्यालखाना छैन, तिम्रो नजरमा राखौँ कि। मेरो मायालाई राख्ने झ्यालखाना छैन, तिम्रो नजरमा राखौँ कि। मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि। मेरो आँखालाई राख्ने। गीतकारमा मलाई मनपर्ने गीतकार ईश्वर बल्लभ पनि हो। ईश्वर बल्लभका गीतहरू प्राय जनसाधारणले त्यति साह्रो नबुझ्ने भन्ने गुनासो मैले पाएको छु, तर ईश्वर बल्लभलाई बुझ्यो भने त्यो गीत ज्यादै मिठो सुनिन्छ। सुनौ उनको एउटा गीत। त्यो गीत मैले कता कता आधी गजल आधी नेपाली जस्तो गरेको, यदि पुरानै गीत हो त्यो एकदम। मेरो बेहोसी आज मेरो लागि पर्दा।
मेरो बेहोसी आज मेरो लागि पर्दा भो, मेरो बेहोसी आज मेरो लागि पर्दा भो, छोपिए पीर सबै दुःख सबै पर्दा भो, मेरो बेहोसी आज। यो नशा जिन्दगीको या हो नशा रक्सीको, यो नशा जिन्दगीको या हो नशा रक्सीको, के हो यो पिरती हो नयाँ नयाँ प्रेयसी हो, जे थिए स्वप्न सबै ती।
सबै पर्दा भो मेरो बेहोसी आज, मेरो लागि पर्दा भो मेरो बेहोसी आज। तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो। तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो। म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो। वैशालु ती तिम्रा रहरहरूमा न मैले कहिले हरियाली कोरे। रक्ताम्य ती तिम्रा आधरहरूमा न मैले कहिले खुसियाली पोते। र सायद रिसायो तिमी भित्र भित्रै नभई प्रीति तिम्रा खुल्दुली सोधे। तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ।
पनि राम्रो हुन्छ। यति मात्रै कुरा हो कि गीत तपाईँ कसरी सुन्नुहुन्छ त्यसमा फरक पर्छ। र त्यस्तै सङ्गीत पनि जेठो कान्छो यो नयाँ पुरानो भने हुँदैन। एउटा ट्यालेन्ट हो, एउटा प्रतिभा कुनै पनि हुन सक्छ। त्यस्तै एउटा प्रतिभा भर्खर फस्टाउँदैछ। मलाई लाग्छ त्यो प्रतिभाले अझै मेहनत गर्यो भने भविष्यमा झन् त्यसले राम्रो गर्न सक्छ। त्यो प्रतिभा हो समुचित बास्कोटा। त्यसको गीत एउटा मैले गाएको थिएँ, पर्खी बसे आउला भने। र त्यस्तै यसको गीतकार पनि त्यस्तै अर्को प्रतिभा झन् त्यो प्रखर निरसा।
पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो कालो, भइगएछ कालो, मेरो उठ्ने पालो। पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो। वरिपरि अँध्यारो छ, आँखा खोली हेर्दा अँध्यारो नै देखिन्छ नि, आँखा चिम्ली हेर्दा। वरिपरि अँध्यारो छ, आँखा खोली हेर्दा अँध्यारो नै देखिन्छ नि, आँखा चिम्ली हेर्दा। आफ्नै छाया आफैसित भागी हिँड्न थाल्यो, भागी हिँड्न थाल्यो। आफ्नै माया आफैलाई बोझ लाग्न थाल्यो थाल्यो, बोझ लाग्न थाल्यो, मेरो उठ्ने पालो। पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो।
वर्षौं भयो चलेकै छ मनभित्र यो आँधी, मनभित्र यो आँधी, बाँच्नु पर्यो बाध्यतामा, चाहनालाई बाँधी बाँधी, चाहनालाई बाँधी, चाहनालाई बाँधी, पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यी औँला नै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका। यी औँला नै हुन् तिमीले पुछेका, परेली नै हुन् तिमीले पुछेका। म सक्दिन आफ्नै प्रतिबिम्ब छोप्न, म सक्दिन छाती फुटाएर जोड्न। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। पखाले आँखा पनि दृश्य उही छ, जहाँ नै म हिँडे पनि धरती उही छ।
जहाँ नै म हिँडे पनि धरती उही छ। नसक्छु म आकाश चिथोरेर फेर्न, नसक्छु म जुनको उज्यालो नै छेक्न। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी, जाने निठुरी।
होइन, किनभने अब फरमाइस आएको छ, उहाँले फेरि चित्त दुखाउनुहुन्छ, गाइदिनुहुन्छ। सानै हुरीमा बैंसको सपना, सानै हुरीमा बैंसको सपना, सिमलको फुल झैँ झरी गयो, तिमी के गयौ खुसीले पनि, तिमी के गयौ खुसीले पनि, मलाई आँखा तरी गयो। सानै हुरीमा बैंसको सपना। धेरै हाँसे साँच्ची नै रुनु पर्दो रहेछ, धेरै हाँसे साँच्ची नै रुनु पर्दो रहेछ। हाँसोलाई आँसुले धुनु पर्दो रहेछ। बिर्स भन्ने निष्ठुरी बिर्सु कसरी, बिर्स भन्ने निष्ठुरी बिर्सु कसरी, पहिले नै टाढा टाढा हुनु पर्दो रहेछ। सानै हुरीमा बैंसको सपना। वेदनाले ओठ निलो भइसक्यो अब त, वेदनाले ओठ निलो भइसक्यो अब त, आँखा पनि गिलो गिलो भइसक्यो अब त। नरौँ भन्दैमा के
गयो तिमी के गयौ खुसीले पनि, तिमी के गयौ खुसीले पनि, मलाई आँखा तरी गयो सानै हुरीमा वयसको सपना।
एउटा अझै एउटा फेरि पुरानो गीत। यो गीत त्यति बेला विशेष गरेर यो टिनेजर्सहरूको लागि निकै राम्रो भएको थियो। त्यो म के अरे म दार्जिलिङ जाँदाखेरि 1965 दार्जिलिङ जाँदाखेरि एउटा गजबको एउटा मेरो घटना भनौँ। ईश्वर बल्लभ मेरा उहाँ एक प्रकारको फ्यान हुनुहुन्थ्यो। उहाँले मलाई चिठी लेख्नुहुन्थ्यो र उनको ठेगाना लिएर म गएँ दार्जिलिङमा। हाम्रो भेटघाट भयो र ईश्वर बल्लभकै माध्यमबाट हामीहरू अर्को एकजना मेरो साथी भेटाएँ, गोपाल योन्जन। गोपाल योन्जन र मसँग उहाँले चाहिँ मिट लगाइदिनु भयो। त्यो के भन्छ, आगो, बगलमा आगो बालेर हामीले हात दाब्यौँ र त्यसरी त्यसपछि फेरि अर्को एकजना साथी मेरो साथी हुन आयो, नगेन्द्र थापा। नगेन्द्र थापा त्यति बेला चाहिँ दार्जिलिङमा पढ्नुहुन्थ्यो र यो गीत गोपाल योन्जनले गरेको ट्युन, नगेन्द्र थापाले लेखेको गीत र त्यति बेला मैले गाएको गीत, मलाई लाग्छ अहिले ठिकै हुन्छ, तैपनि पुरानो दिनलाई एकचोटि सम्झौँ।
बिर्सेर फेरि मलाई नहेर, बिर्सेर फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ, निको भइसकेको पुरानो त्यो घाउ अनायास नै फेरि बल्झेर दुख्छ, बल्झेर दुख्छ। बोकेर चोट बिर्सेर फेरि मलाई नहेर।
आयो।
प्रेयसीका यादहरू प्रेयसीका यादहरू कोरिएको मुटु, एकान्तमा आज यहाँ फुकाएर हेरे। पिरतीका घातहरू भरिएको मुटु, रसिएका दुई आँखालाई सुकाएर हेरे।
सकभर पुरा गर्नेछु भनेर मैले अघि नै भनिसकेको छु। सुन्दै जाउँ। तिमीले भनेका सारा दीप छोएर तिमीले भनेका सारा दीप छोएर म किरिया खान कहाँ सक्छु र, यदि मान्छौ भने म तिम्रै देव भनेर म त खाइदिन्छु कसम आफैलाई भाकेर। तिमीले भनेका सारा दीप छोएर। तारालाई साक्षी राखेर बाचा नै कहिले गरेथे, पानीमा औँला चोपेर सन्धि नै कहिले गरेथे, अनि बाध्यताको के कुरा, पाप धर्मको के कुरा, विश्वास गर भन्छौ भने अविश्वास नै कहिले गरेथे। तिमीले भनेका सारा दीप छोएर। रातभर तिमी रोइदिँदा रोएथे म केही बेर, केही बेर तिमी हाँसिदिँदा हाँसेथे म धेरै बेर। अनि पौरुषताको के कुरा, चौडा छातीको के कुरा, सुखमा हाँस भन्छौ भने दुःखमा कहिले रोएथे। तिमीले भनेका सारा दीप छोएर म किरिया खान कहाँ सक्छु र, यदि मान्छौ भने म तिम्रैले भनेर म त
शीतल वातावरणमा। फुल फुलेको मौसममा, यो साँझको शीतल वातावरणमा, यो मनलाई कसरी सम्हालुमा, नपिई बेहोस बेहोस भएमा। कहिल्यै नछुट्ने नशा भनौँ कि फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई मनकी मायालु भनौँ, तिमीलाई म के भनौँ। केही झुके झुकेका नजर, केही बोल्न खोज्दा काँपेका अधर। केही झुके झुकेका नजर, केही बोल्न खोज्दा काँपेका अधर, दुई आँखाका गहिरा ताल बीच नसकी तर्न डुबे डुबेमा। कहिल्यै नछुट्ने तिर्सना भनौँ कि फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई मनकी मायालु भनौँ, तिमीलाई म के भनौँ। मलाई छोडी मेरो छाया कतै झरेछ, मलाई छोडी मेरो छाया कतै झरेछ। तिमीसम्म आइपुग्दा साँझै परेछ, मलाई छोडी मेरो छाया कतै झरेछ। त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू, त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू, तातो माया सँगालेर, तातो माया सँगालेर खोजिरहे साथीहरू, खोजिरहे साथीहरू।
बैंस छँदा नभोगेको रातै ढलेछ, तिमीसम्म आइपुग्दा साँझै परेछ। मलाई छोडी मेरो छाया कतै झरेछ। नलेखेको गीत मेरो पाखाभरि गाए जस्तो, नलेखेको गीत मेरो पाखाभरि गाए जस्तो, नदेखेको माया मेरो, नदेखेको माया मेरो आँखाभरि पाए जस्तो, आँखाभरि पाए जस्तो। जिन्दगीको छेउमा कतै ज्योति झरेछ, तिमीसम्म आइपुग्दा साँझै परेछ। मलाई छोडी मेरो छाया कतै झरेछ। लौ सुन म भन्छु मेरो राम कहानी, लौ सुन म भन्छु मेरो राम कहानी। त्यो एक दिनको घाम सयौं दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ। म रोए आँसु रित्याउ भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। यो विधवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाम सयौं दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। तेरो आश्वासनमा मैले बाँची हेरेँ, मैले आगोमाथि पनि नाची हेरेँ। जीवनलाई चारैतिरबाट हेरे, केवल म पुरानो सबै नौलो पाए। यही गीत साँचे पछिलाई निशानी, त्यो एक दिनको घाम सयौं दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर। दुःख छोड, दुःखलाई त जिन्दगानी छँदैछ।
साथीको साथले कति फरक पर्दछ जिउनुमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। शिशिरयामको जाडोमा पनि, शिशिरयामको जाडोमा पनि फुल्दछ फुल मुस्कानको, अन्ध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको, नयन भरिको आँसुमा पनि, नयन भरिको आँसुमा पनि बसेको हुन्छ तस्बिर त्यो हृदयभरिको चोटमा पनि लुकेको हुन्छ मायालु त्यो। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। बिछोड हुँदाको दुःखमा पनि, बिछोड हुँदाको दुःखमा पनि भरोसा हुन्छ मिलनको, झगडा हुँदाको बेलामा पनि कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु, बिथो नआऊ, मलाई नसोध कहाँ दुख्छ घाउ। मेरो जिन्दगीमा सधैँ उदासी, सकेकै छु जिउन कहिल्यै नहाँसी। मेरो चाहना हो तिमी हाँसे पुग्छ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ। त्यसैले म भन्छु तिमी मुस्कुराऊ, मलाई नसोध कहाँ दुख्छ घाउ। कतै बिरानीमा हराए भने म, कतै बेहोसीमा